मुकुन्द शाक्य प्रचलित नाम शाक्य जेठा बागलुङ जिल्लाको फोटोग्राफी क्षेत्रमा अत्यन्त गर्विलो नाम हो। मुकुन्द शाक्य बुवा नारायण प्रसाद शाक्य र आमा बेलकुमारी शाक्यको जेठो सन्तानको रूपमा विक्रम सम्वत 2006 साल फागुन 29 गते आइतबारको दिन साबिक कालिका गाविस वडा नम्बर 3 नयाँ बजार हाल बागलुङ नगरपालिका वडा नम्बर 3 बुद्ध चोकमा जन्मनु भएको थियो। सानै उमेरदेखि चित्रकला, गायन, खेलकुदमा रुचि राख्ने शाक्यले एसएलसी विक्रम सम्वत 2022 सालमा श्री विद्या मन्दिर माध्यमिक विद्यालयबाट र धौलागिरी महेन्द्र क्याम्पसबाट प्रवीणता प्रमाणपत्र पास गर्नुभएको थियो। क्याम्पस पढ्ने क्रममा बागलुङमा मञ्चन हुने नाटकहरूमा मुख्य पात्रको भूमिका देखिँदै आएका मुकुन्दको परिचय नेपाल प्रहरीमा कार्यरत फोटोग्राफर बागलुङकै माधव प्रसाद श्रेष्ठसँग हुन्छ र फोटोग्राफी उहाँसँगै सिक्नु भएपछि क्याम्पस पढ्दै गर्दा विक्रम सम्वत 2025 सालमा उहाँको आफ्नै घरमा शाक्य जेठा आर्ट एन्ड फोटो सर्भिसको नामबाट फोटो र आर्ट स्टुडियोको व्यावसायिक सुरुवात गर्नुभएको थियो।
धरतीमा हरेक मानिसको अवतरण हुँदा उसको केही न केही उद्देश्य लिएर आएको हुन्छ भन्छन्, तर यति हो कि उसको उद्देश्य कोहीको छिट्टो थाहा हुन्छ, कोहीको पछि थाहा हुन्छ। अनि जीवनमा एउटा इच्छा शक्तिले पनि ठुलो खेल खेल्दो रहेछ। त्यही अनुरूप मेरो जिन्दगीमा मेरो सानै म युवा अवस्थामा नि मलाई यो फोटोग्राफीको हुटुटीले मेरो मस्तिष्कमा यसले जरा गाड्यो। अनि मेरो एकजना गुरु हुनुहुन्थ्यो माधव प्रसाद श्रेष्ठ भन्ने, उहाँ प्रहरीमा जागिर हुनुहुन्थ्यो। प्रहरीमा घटेका घटनाहरूको उहाँले फोटो खिच्ने काम गर्नुहुन्थ्यो। उहाँले नि मलाई यो फोटोग्राफी कामहरू हल्का हल्का उहाँले सिकाइदिनु भयो र उहाँसँग म सिकेँ यी कुराहरू, कसरी फोटो खिच्ने र यसका सामानका कुराहरू कसरी प्रयोग गर्ने भन्ने कुराहरू उहाँसँग मैले सिकेँ। र मेरो 3-4 वर्षसम्मको अन्तरालपछि मैले एउटा फोटो व्यवसाय नै मैले बागलुङमा पनि मैले सुरु गरेको हुँ।
क्याम्पस पढ्दै फोटोग्राफी, आर्ट, लेखन, गायन तथा अभिनयको क्षेत्रमा अगाडि बढ्दै जाँदा विक्रम सम्वत 2029 सालमा प्राणेश्वरी शाक्यसँग विवाह बन्धनमा बाँधिएपछि उहाँ 3 छोरी र 1 छोराका बुवा हुनुहुन्छ। यस्ता बहुआयामिक प्रतिभाका धनी शाक्य एक निजामती सेवामा लागेका कर्मचारी पनि हुनुहुन्छ। उहाँले जिल्ला विकास समिति बागलुङमा 37 वर्षसम्म सहलेखापाल र आलेपको रूपमा सरकारी जागिर खानुभयो। खेलकुदको क्षेत्रमा उहाँ धौलागिरी अञ्चलको राम्रो भलिबल खेलाडी हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा धौलागिरी अञ्चलको महिला भलिबल टिम लिडर बनेर आफ्नो टिमलाई राष्ट्रिय च्याम्पियन बनाउन सफल शाक्य आजको दिनसम्म पनि उही जोस जाँगरका साथ विभिन्न विधामा कलम चलाउनुहुन्छ र फोटोग्राफी गर्नुहुन्छ।
फोटोग्राफर र आर्ट मैले बराबर एकै रथको दुईटा पाङ्रा जस्तो गरेर मैले यसलाई व्यवसायमा मैले धान्दै लगेको थिएँ। क्यामेराको कुरा गर्नु कति सजिलो छ आजकलको क्यामेरा। त्यो बेलामा मैले स्टार्टिङ गर्ने बेलामा एसीका 20 लेन्सबाट फेरि लेन्सबाट मैले सुरु गरेँ हो। अब कति गाह्रो थियो त्यो बेलामा, डार्क रुममा बसेर फोटो निकालेर एकदम टाइमली विचार गरेर हामीले काम गर्नु पर्थ्यो भने अहिले कम्प्युटरमा मजाले अब अनेक लाइट मिलाएर सार्पहरू एकदमै मिलाएर गर्नुपर्ने कति सजिलो छ अहिलेको फोटोग्राफी।
मुकुन्द शाक्यको विभिन्न लेख रचनाको सङ्कलन गरी लेख सङ्ग्रह कृति थुङ्गा 2072 सालमा प्रकाशित भएको छ भने उहाँको कथा सङ्ग्रह कृति बजारमा आउने क्रममा छ।
होइन, फोटोग्राफी मैले भनिहालेँ मेरो इच्छा शक्ति हो। मैले मेरो युवा अवस्थादेखि नै यो हुटुटी अझ पनि छ मसँग फोटोग्राफी। त्यो हुनाले विभिन्न कामहरू मैले सिकेँ, ती सबै कामहरू गर्न म अहिले सक्षम त छैन, तर मैले फोटोग्राफी कामलाई मैले छोड्न सक्दिनँ। मैले किनभने मैले मेरो फोटोग्राफी कामलाई मैले मेरो छोराहरूमा मैले पुस्ता हस्तान्तरण गरिसकेको छु र मेरो छोराले पनि सहज तरिकाले यो फोटोग्राफी कामलाई लियो र अहिले हाम्रो व्यवसाय नै, मेरो पारिवारिक व्यवसाय नै फोटोग्राफी हो। र त्यसमा नभएर मेरो बुहारीले समेत यो फोटोग्राफी काम गर्न सुरु गरिसकेको छ। किन मेरो परिवार नै अहिले फोटोग्राफीमा पुरा सन्तुष्टि छ हामीले गरेको कामहरूमा र त्यसो हुनाले मैले फोटोग्राफी कामलाई मैले छोड्न सक्दिनँ। र मेरो जति पनि समय छ, अब म मेरो जीवनको उत्तरार्धको म सङ्घारमा छु।
र मेरो समकालीन साथीहरूसँग बसेर मैले भनिहालेँ, म चौतारीमा बसेर अहिले मैले समय व्यतीत गर्ने हो कुरा गरेर, मन्दिरको प्राङ्गणमा बसेर मैले समय व्यतीत गर्ने हो र फलैचामा बसेर समय बिताउने समय हो। त्यो समय भए पनि मैले केही समय निकालेर मैले उनीहरूलाई म स्टुडियोमा गएर बस्छु र मैले स्टुडियोमा जति पनि मैले फोटो खिच्नुपर्ने हुन्छ म सबै फोटो म खिचिदिन्छु र उनीहरू दुईजना मिलेर कम्प्युटरबाट फोटो निकालेर ग्राहकहरूलाई दिने काम गरेको छ। र एउटा कुरा मैले उनीहरूलाई अझ पनि भनी गरेको छु, यदि ग्राहकले असन्तोष व्यक्त गर्यो भने दोबारा तिनबार चौडाइ गरेर पनि उनको फोटो खिचिराख्नु, उनीहरूलाई सन्तोष नभएर फोटो खिचिदिनुपर्छ, किनभने त्यो एउटा फोटोग्राफीको धर्म हो। त्यही हुनाले हामीले जब यो व्यवसाय गर्छौँ भने व्यवसायमा हामीले पुरा इमान्दारी देखाउनुपर्छ, त्यसै नै तिम्रो भलो हुन्छ भनेर यिनीहरूलाई मैले अहिले पनि मैले उनीहरूलाई सहयोग गरेको छु। म उनको स्टुडियोमा गएर दैनिक 2-3 घन्टा म बसेर उनीहरूलाई सहयोग गरेर फर्किने गरेको छु।
उहाँले आफ्नो जीवनमा गरेका कामको उच्च सम्मान गर्दै धेरै सङ्घ संस्थाहरूबाट सम्मानित समेत हुनुभएको छ, जस्तै दीर्घ सेवा पदक 2064 जिल्ला विकास समिति बागलुङ, अनागरिक सुधम्म स्मृति पुरस्कार 2067 पोखरा, ज्ञानमाला भजन सम्मान 2068 बुटवल, धवल मोती सम्मान 2078 बागलुङ, वरिष्ठ समाजसेवी पुरस्कार 2078 बागलुङ। यस्ता प्रतिभाशाली शाक्य हाल बागलुङ फोटोग्राफर सङ्घको वरिष्ठ सल्लाहकार हुनुहुन्छ। बागलुङ जिल्लाको फोटोग्राफी क्षेत्रमा उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालले उहाँलाई 43औं वार्षिक साधारण सभा तथा चौथो पोखरा फोटोग्राफी अवार्डमा अशोक लाइफटाइम एचिभमेन्ट अवार्डले सम्मानित गर्न पाउँदा हामी गर्वान्वित महसुस गर्छौं। साथै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछौं। पोखरा फोटोग्राफर सङ्घ, पोखरा, नेपाल।